साथीहरू नमस्ते अनि सबैजनालाई झोले तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। अनि म चाहिँ अहिले स्याङ्जा गाउँमा आएको छु। अनि म स्याङ्जा गाउँमा किन आएको भने मेरो बुहारी चाहिँ सुत्केरी भएको छ क्या। अनि मेरो बुहारीले चाहिँ मेरो भाइ बुहारीलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु, किनकि मेरो भाइलाई अनि मेरो बुहारीलाई चाहिँ बाबु भएको छ। अनि म चाहिँ अहिले स्याङ्जामा बुहारीलाई भेट्न आएको अनि बाबुलाई भेट्न आएको। अनि मैले चाहिँ नयाँ मान्छेलाई चाहिँ हेरिसकेँ। अनि मैले चाहिँ अहिले भिडियो स्टार्ट गर्दैछु। सो मेरो भिडियो हेरौँ है, तपाईँहरूलाई के कसो लाग्छ। अनि हाम्रो नयाँ मान्छेलाई पनि हेरौँ है साथीहरू। अनि हाम्रो सुत्केरीहरू चाहिँ यता छ। सुत्केरी हेर्नको मैले दिदी
नानीले जानु साथीमा जानु निस्ले मिसातिर वाङ वाङ त
होस्केन लागे त।
के गरेछ न ऐ ऐ के गरेछ न आइ आइ यहाँ आमा छोरा खोइ के गरेर बसेछ आमा छोरा खालि आइ आइ। लिछा अझै लिछाले बछ। ल हाम्रो सुत्केरी मैले भिडियो स्टार्ट गरेको के आजको। आउनु चाहिँ म अस्ति नै आएको, तर मैले चाहिँ म आफै बिजी बिजी भएर भिडियो बनाउन पाएको थिएन, त्यही भएर मैले चाहिँ अब यहाँ भिडियो स्टार्ट गर्दैछु। अनि हाम्रो यहाँ पुचुङ्गा मान्छे चाहिँ यहाँ यसरी सुतिराखेको छ हाम्रो भुन्टुलु। अनि हाम्रो बाबुको नाम पनि हामीले राखिसकेको छ। हाम्रो बाबुको नाम चाहिँ यस्तो दामी मेरो कान्छी बहिनीलाई राखिदिएको। मेरो बाबुको नाम चाहिँ अयुब है। हाम्रो अयुब बाबु चाहिँ यहाँ यस्तो मस्त सुतिरहेको छ हाम्रो अयुब बाबु चाहिँ। अनि यहाँ चाहिँ सुत्केरी यसरी सुतिरहेको छ। अनि अब चाहिँ हामी कुखुरा काट्नेछौँ सुत्केरीको लागि। कुखुरा काट्नको लागि चाहिँ यहाँ भाइले कुखुरा काट्न लागेको छ। म तपाईँहरूलाई कुखुरा काट्न लागेको पनि देखाउँछु है। ल कमल गोता कमल यता देखा ल सुत्केरीलाई। ल हाम्रो सुत्केरीलाई चाहिँ कुखुरा काट्न लागेको। यहाँ खोरभरि चाहिँ यहाँ कुखुरा छ। अब हाम्रो भाइले हाम्रो सुत्केरीलाई कुखुरा काट्न लागेको छ। काट्ने बेलामा चाहिँ पुस गर्छु म सक्दिनँ हेर्न। हाम्रो भाइ चाहिँ यहाँ पानीमा भिज्दै सुत्केरीलाई सोध्दैछ। यहाँ आमाले चाहिँ यहाँ कुखुरालाई खाना दिनुभएको छ। यहाँ चाहिँ हाम्रो यो के हो यसको नाम सेरे हो हाम्रो गाउँ त। तातो पानी आयो, तातो पानी तातो पानी। ल तातो अबे के छ चलेको बिचरा बिचरा हो हेरेको बिचरा बोपर कमलो बानी फेरि गुवाको डाङ वास माचेको देखिसके, गुवा माचेको देखिसके चाहिँ बोपरा रोमो सेकिस। ल मेरो भाइले छोरो पाएको यहाँ बाबा बनेकोमा कुखुरा काटेर बुहारीलाई च्याप्प भाले
भाले त होला कि त।
च्याप्प भाले काटेर यहाँ सुत्केरीलाई खुवाउन लाग्छ। कालो भाले है छ। तातो होइन। छु पानी परेर यस्तो छ मौसम पनि, यस्तो छ मौसमहरू। यहाँ चाहिँ हाम्रो खोरमा कुखुरा छ। ल है कुखुरा ल अबि ठुलो रहेछ यो त। डाङ्गा रक्तिले डाङ ठिकै डाङ्गा त बासले होइन नि त वाइट चाहिँ
निस्किन।
माला त बढीले आउँदैन वाइट रहेछ। ल है अब हाम्रो सुत्केरी चाहिँ ट्याक्क पकाएर दिनुपर्छ। भुतलाई पनि गर्नेछ।
काम फेरि।
हेलो दिपिन, हाई न, तँलाई मेरो भ्लगमा स्वागत छ।
हेलो। हजुर।
हामी चाहिँ अब गाउँ डुल्न हिँडेको। ऊ चाहिँ मेरो भडा, के अरे साल चाहिँ एउटै, महिना चाहिँ त कुन महिनाको रे, साउनको होइन, साल एउटै महिना फरक, तर साइनोले चाहिँ म फुपू ऊ भडा, हामी फुपू भडा भएर अब कहाँ हिँडेको, गाउँ डुल्न हिँडेको।
म महिना।
कसको यो, के हो यसको नाम?
ए
भाउजूको घरमा आएको, कोही पनि छैन जस्तो छ।
ओ अङ्कल, हिजो ल
खोइ
हिजो।
झ्याउ लागेको अरे दिपेनलाई, मैले किन बोलाउने हो र भर्खैमा। अयो तिमीहरू कमली मान्छेले नमस्ते, खै नमस्ते गरेको, नमस्ते गर त, नमस्ते। मेरो भदैनी र भडा दाइ, यो पनि भदै हो, यो ठुलो भडा हो अन्त नानी।
गोराको त्यो त फेरि तहर बनाएको रहेछ
ए हाम्रो पुन्टुला कति राम्रो छ है, यो कति राम्रो। ए यहाँ त हाम्रो बाबा हुनुहुँदो रहेछ है, माइला बाबा। यहाँ चाहिँ माइली भाउजू है, आलम टिभीको रहेछ है यो त। कति राम्रो घर है, बिहामा आएको होला नि त दिपक दाइ। त्यस्तो लाग्यो।
बिहामा गएको रहेछ नि।
दाइको भाउजू बुटोल जस्तो छ होइन।
कसको बिहामा गएको जानुभएको? बुटोलमा।
तिमीहरू गेम खेल्दै बसेको हो?
ह्यान्डसम देखेको यार।
के देखेछ अरे?
ह्यान्डसम देखिरहेको भनेको।
कोट पाइपमा
चाडयुवार होली
ह्यान्डसम, कोट पाइपमा त ह्यान्डसम देखिहाल्छ नि दिपेन। यो ऐना हेर न, खतरा रहेछ त, डिजाइन के है, खतरा।
पुरानो जमानामा
नहोला न ल, यो ऐना क्या है, यस्तो देखाउनु पऱ्यो ल, पुरै देखिन्छ। गोजी पनि रहेछ यो ऐनाको त।
आज ठिकै लभ हो कि 6 गते ल्याउनु भएको अङ्कलले, त्यही भएर त्यहाँ ए लभ
त्यहाँ 5को सट्टा 6 राखेको।
कति दामी बनायो।
यहाँ चाहिँ दाइको नाम भएन, दिपक लभ एन्ड इन्डु भाउजूको नाम।
दिपक अङ्कल, इन्डु आन्टीको नाम 2076 साल 1 गते 6 गते ल्याउनु भएको रहेछ। तारिक त जम्मै 30 तारिकमा, फेरि 6 गते।
1 2 3 4 5, 1 2 3 4 5, अनि 6लाई चाहिँ लभ गरेको न। ए यसको अर्थ काइदा रहेछ, यसको अर्थ मैले नबुझेको।
कति दामी बनाउनु भएको अङ्कलले। त्यो अर्थ क्या मैले अघि नै हेर्दाखेरि त्यो थाहा भएको, त्यही भएर तँलाई सोधेको मैले।
बुद्धिमानी रहेछस्,
कहाँ बुद्धिमानी अघि नै।
त्यस्तो बुद्धिमानी रहेछस् त अन्त। अरू केही?
यस्तो
ए तैँले त्यो फुल भनेको हो? खै देखा त, यस्तो फुल हो भनेको अघि?
यो पनि हो, अझै अर्को पनि सेतो प्यान रहेछ, जम्मै रहेछ।
ए
टक्क लाएर बोतल रहेछ अझ भित्र यार। सिसाको बोतल।
बोतल हालेर गर्ने क्या।
दामी बनाउनु
अँ त नि,
हात कलाकारी बाह्र चाहिँ दाङचेला रहेछ नि।
अघि हो नि त, पहिला सानो सानो हुँदाको ठुलो देख्थ्यौँ
यही घरमा हामीले त्यो बनाएर टिभी हेर्न आउँथ्यौँ कि हामी यहाँ बसेर खेल्थ्यौँ।
टिभी हेर्ने। अझै तेरो बल टाउको ठोकिदिन्थ्यो होला गर्दा, यो
यहाँ पछाडि बस्छ कि हामी अगाडि बस्दाखेरि ड्याङ ड्याङ ठोकिदिन्थ्यौँ।
टाउको ठोकिदिन्थ्यो।
यहाँ कप्तान बजे फेरि मकै लिएर बस्नुहुन्थ्यो।
यसो के त्यतिखेर हामी सानो सानो थियौँ, घर ठुलो थियो, अहिले हामी ठुलो भयौँ, घर सानो देखियो।
मकै ल भनेर टिभी हेर्न आइज है भनेर मकै राखिदिन्थ्यो, हामीले बसेर गरिदिन्थ्यौँ। खोइ चप्पल साथी चिनीहरू त्यो पनि दिन्थ्यो क्या, खुर्सानी कुरनी माला र
दाइ भडा के गर्ने भन् त राम्रोसँग, यता भन् त, यहाँ टिभी हेर्न आउने यो कप्तानी बाइको घरमा।
पहिले क्या क्याप्टन बज्यू दिन्थ्यो क्या, कुरनीहरू चिनी हालेर दिनुहुन्थ्यो क्या।
मकै छराउने बेलामा हो नि त।
आइज थुप्रै हुन्छ के अरे, डोको बोकेर ल ल
मकै छराउ, तिमीहरूलाई मैले चिनी र कुरनी दिन्छु भन्ने, अनि त्यो चिनी र कुरनी खान पाउँछ भनेर है खुसी हुँदै
खुर्सानी दिन्छु भने लोभ भएको यार। त्यो टाइम त पहिला त ठिकै थियो नि, हामीले त यहाँ चोर्दै हिँड्थ्यौँ टिभी
ल आयो तेरो घर। सुनिस्,
घर त आइयो, मान्छे छैन कोही
यो घरको साहु के गर्नु नि, अब धनी भइस्, बुटोलतिर घर बनाउन गइस्।
माया त लाग्छ।
कहाँ सुतिस् त?
यही घरमा सुतेको अङ्कल त।
भित्र डर होइनस्?
यी पुरानो जमानाको खोर, पुरानो जमानाको यस्तो हुन्छ खोर।
ए खोर, खै देखा त। ए अहिले त है साँच्चै त त्यो बेलामा है। ल थुन काइदा।
अझ पनि रहेछ यहाँ आजभोलि यतातिर देख्दै देख्दैन यस्तो थियो। आजभोलि त त्यस्तो ठुल्ठुलो सोह्र
त अघि पहिला यहाँ पिँढीमा बस्थेस्, सुनिस्, तपाईँलाई यहाँ पिँढीमा बस्थेस् नि, भित्र भात लिन जानुपर्ने, भित्र जानु नि डराउँथेस् कि त।
हो र सानोमा है
अँ पहिल्यैदेखि डराउने नि त। अझ त्यो आँटीदेखि के आउँछ भन्ने रे, आँटीदेखि होइन, आँटीदेखि पनि के हो भूत आउँछ भन्थ्यो क्या, अनि डराउने झन्।
बिरालो। म त डराउने मान्छे।
कान्छा बाबा तल हुनुहुँदो रहेछ। ए कान्छा बाबा,
छोरीहरूले ह्यान्ड राइटिङको कति राम्रो
ओहो भदैनीहरू, नानी के गरेको होला? ओहो कति राम्रो देखेको नि टिकी सिकी लगाउँदाखेरि त। नानी निस्मा नमस्ते, होमवर्क गरेको? ए यिनी त राम्री भएर बसिरहेछन्, कस्तो राम्रो देखेछ भिडियोमा नि।
चोला
देखेको न यहाँ नानीलाई टिफिनलाई।
यो टिप्नु न अङ्कल।
ए यहाँ आरू, तर यहाँको त फले छैन।
दिदी के अरे होर्ल्याक
घरल्याक घोरलिङ, घोरलिङ हो क्या?
होर्लिङ हो डोर्लिन
ए माथि माथि त रहेछ ठुलो घोरली,
डोर्लिम हो कि हो नि त, डोर्लिम।
टिप्ने भनेको
घोरली हो कि घोरली।
घोरली के लेखेको
तेरो मुख चिप्ले त मेरो नि चिप्ले छ क्या। घोरल्याक
तैँले खान्छस्?
टिप्न एउटा। यहाँको ठुलो हो नि त, ऊ त्यहाँ रहेछ टिपिन ठुलो, ऊ त्यो झार्न त्यो, ऊ त्यो ठुलो रहेछ यहाँको बरु।
डन्डा चाहियो कि एउटा?
क्या स्याला कि
ए आला
दुइटा
अस्सी ल्यायो।
कहाँको भनेको तैँले?
अँ केटाहरू छ कि ठुलो, ऊ हो अरे त्यहाँ, ऊ सिधा सिधा जा त त्यो माथि हो अरे, त्यो माथि माथि सिधा अझै देखेन, उस तेरो टाउको सिधा हेर्न माथि
यो त यो डन्डा सिधा
हाँ
घर ल्याक।
घोरल्याक भनेको छ कि त्यो डोर्लिम भनेको
घोर्ल्याक लागि पहिला त हामीले यसरी बालमा यसो गरेर खान्थ्यौँ कि बालमा होइन,
मिठो रहेछ। त्यो गलत भइसक्यो, यसो गरेर खानु हुनेछ।
बचपनमा हामीले यसो
नखर्के चिराउँछ।
पानीमा ढोक।
खान्थ्यो। तपाईँले
टिप्दैन एउटा कति मिठो हो।
पहिला पहिला घुम्दै हुँदा यहाँ माथि फ्याँक्थ्यौँ के झन्।
दामी मिठो भएको छ
टिप्दैन एउटा चाहिँ कति मिठो भएको हो।
गयो।
अलिक ठुल्ठुलो हेरेर टिप है,
हामीलाई त कुमारीबाट ल्याइदिनु हुन्थ्यो।
मिठो रहेछ भाउजू।
हो र
तैँले त कलिलो सजिलो टिपिस् के हो कि टिपेन भयो क्या, धेरै नटिप्थ्यो फेरि नानीहरूलाई होला नि।
अँ
ए नाक होची अझ। धोएर खाए क्या टाउकोमा पुसेर नखास्।
हो
राति भएछ क्या म त के
लोट लाग्छ टिपेन। ऊ त्यो त्यो त म खान्छु, त्यो म खान्छु है, जाँदैन जा जा त टिपेन, त्यो म खान्छु क्या। गयो के गयो। त्यो म खान्छु है। कति मिठो भएको र कसले?
फकाएको। यो पनि धोइदिएर राम्रो हुन्छ। बाल्टीमा त्यहाँ डुबा नि यसरी। त्यसरी त खै देखा त घोर्ली के रे यसलाई भन्ने, घोर्ली
अर्ग्यानिक पार
आरू भन्छ। त्यो पाकेको त मैले खाने क्या, हेर्नु न पाकेको मलाई खाम।
खाना।
हो thank you. ल त किरा परेछ के गरेछ थाहा छैन है। ढङ्ग त धेरै त सकेन नि त।
ढङ्ग भएर
पाकेको त नमिठो रहेछ, काँचो मिठो रहेछ क्या। खाम त देखाउनु यसरी।
बुटामा अझै छ नि। ल आन्टी खानु ल सरी।
हाम्रो घरभरि गाउँ है घर।
भात आन्टी
कुर्ची त्यहाँ छ है, कुर्ची
भात।
कुर्सीमा बस न, कुर्सीमा बस्नु न। ल हरियो हेर त माटोबाट निस्केको जस्तो किरा उड्दै गयो है तसमा। हो हेर त कति धेरै। मेरो दुईजना भदैनीहरू फेरि कति धेरै उडे है। यो भुइँबाट निस्किने किरा रहेछ क्या, मौरी जस्तै यहाँबाट निस्केकै। यता देखाउँछ हाम्रो डहर। ओहो कति राम्रो बनाएको आजभोलि त बाटो पनि, मान्छे छैन बाटो यस्तो राम्रो, कति राम्रो है, सफा बनाएको बाटो। ओहो दानिसा, दानी छ है तिम्रो नाम? के अरे तिम्रो नाम? दानी छैन है, दानिसा हो? ए निस्मा दानिसा, मेरो भदैनीहरू हो दुईजना। म त नामै बिर्सेको रहेछ। ल यता हाई गर त एकचोटि। हाई मेरो भदैनीहरू। ल फेरि ल एकचोटि ल हाई गर ल। हाई हाई। फोटो नि खिच्छु कि मैले यस्तो गरेर। कुखुराले खाइरहेछ कति मजाले। हाम्रो सानी आमाको घर यो चाहिँ, अनि ऊ चाहिँ हाम्रो कप्तान बाबाको घर, पोखरा बसाइसरै जानुभयो। उता हाम्रो माइली आमाको घर। ऊ यो दिपेन मेरो बडा, यिनीहरू पनि बुटवल बसाइसराइ गएको, कोही बस्दैन त्यो घरमा। त्यो हो यो दिपेनको घर हो यो।
Thank you for watching.